नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्डबारे सिआइबीलाई ठुलो सफलता, पुरै नेपालमा ठुलो हङ्गामा। कैलाली घटना, टेम्पो भिरबाट खसाल्ने वनका कर्मचारी र पीडित बीच छलफल गराउने तयारी। हर्क साम्पाङको माग, 1 खरब रकमान्तरण गरेर सिमानामा तार जाली लगाइयोस्। सेफ सन्तोष शाहलाई हिरासतमा राख्न 3 दिन म्याद थप। बालेनलाई विश्वप्रकाशको सुझाव, मन्त्रीहरूको बोलीमा लगाम लगाउनुहोस्। मधेस सरकारले ल्यायो 41 अरब 13 करोडको बजेट। कर्णाली सरकारले चलचित्रलाई 1 करोड दिने सहमति भएको छ। सांसद ज्ञानेन्द्र शाही। कोशी प्रदेशको बजेट मन्त्री परिषदबाट पारित, प्रदेशसभामा प्रस्तुत हुँदै। र पोखरामा टिप्परको ठक्करबाट बन्दीपुरका विष्णु बहादुर खत्रीको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीको गोदावरी नगरपालिका 4 स्थित गोदावरी सामुदायिक वन क्षेत्रको राजमार्गमा टेम्पो भिरबाट खसाल्ने वनका कर्मचारी र पीडितको बीचमा प्रहरीले छलफल गराउने भएको छ। भीमदत्त सडक मार्ग सडक खण्ड स्थित गाईमारेबाट शनिबार टेम्पोमा व्यापार गरेको आरोपमा उनका वनका कर्मचारीले स्थानीयको टेम्पो भिरबाट धकेलेर खसालेका थिए। टेम्पो खसालेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। आइतबार साँझ प्रहरीले डिभिजन वन कार्यालय र सब डिभिजन कार्यालयका 12 जना कर्मचारीलाई पक्राउ गरेर हिरासतमा राखेको छ। पक्राउ पर्नेमा 2 जना वन अधिकृत र वन रक्षकहरू रहेका छन्। वनका कर्मचारी र पीडितहरूको बीचमा पहिलो चरणमा छलफल गराइने कैलालीका एसपी नरेन्द्र चन्दले जानकारी दिए। उनले भने, पहिलो चरणमा छलफल गराउँछौँ, सहमति नभएमा जाहेरी लिएर अनुसन्धान अघि बढ्छ। पक्राउ परेकाहरूसँग प्रहरीले घटनाबारे सोधपुछ गरिरहेको छ। पक्राउ परेका कर्मचारीहरूको नाम प्रहरीले सार्वजनिक गरेका छैनन्। टेम्पोलाई टहरोको रूपमा प्रयोग गरेर वन क्षेत्र अतिक्रमण गरेर व्यापार गरेको वन कार्यालयको आरोप रहेको छ। त्यस्तै दर्शकबिन, पोखरामा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा तनहुँ बन्दीपुर गाउँपालिका वडा नम्बर 1 का 53 वर्षीय विष्णु बहादुर खत्री रहेका छन्। सोमबार पोखरा 17 डाँडाकोना अगाडि दुर्घटना भएको हो। विजयपुरबाट तालचोकतर्फ जाँदै गरेको ग 1 ख 7766 नम्बरको टिप्परले विपरीत दिशातर्फ आउँदै गरेको खत्रीले चलाएको बा 80 प 3530 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका खत्रीलाई उपचारको लागि तत्कालै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगिएकोमा उपचारकै क्रममा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका अध्यक्ष सांसद हर्कराज राई साम्पाङले सरकारको 1 खरब रुपियाँ बजेट रकमान्तरण गरेर सीमामा तारजाली लगाउन माग गरेका छन्।
सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बजेटमाथि मन्त्रालयगत छलफलमा सहभागी हुँदै उनले तत्कालै बजेटबाट रकमान्तरण गरिएकै भए पनि यस्तो अवस्था व्यवस्थाका लागि माग गरे। साथै उनले सीमा क्षेत्रमा विदेशी सेनासँग लड्ने नेपालीहरूको पोषण र पोसाकहरूका लागि बजेट छुट्याउन समेत उनले माग गरेका छन्। त्यस्तै दर्शकवृन्द, सेफ सन्तोष शाहलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट म्याद लिएको छ। शाहमाथि अनुसन्धान गर्न जिल्ला अदालतबाट 3 दिनका म्याद लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शाह र उनका दाजु 58 वर्षीय नारायण शाह चुडीलाई शनिबार जनकपुरको रामनन्द चोकबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको थियो। दुईवटा मुद्दा मध्ये ठगी मुद्दामा अनुसन्धानको लागि प्रहरीले अदालतबाट म्याद लिएको हो। शाह विरुद्ध 4,50,000 ठगी सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता भएर पक्राउ पुर्जी जारी भएको थियो। सिराको कर्जना नगरपालिका 9 घर भएर काठमाडौँ बस्ने 40 वर्षीय सन्तोषले मिथिला थाली नामको चेक रेस्टुरेन्ट सञ्चालन गरेका छन्। आर्जन होल्डिङ प्रणालीलाई उनले दिएको 25 लाखको चेक नसाटिएको ब्याङ्किङ कसुरमा शाहलाई बिगो भराएर 1 महिना कैद सजाय हुने फैसला भइसकेको छ। आर्जव होल्डिङ प्रणालीले नक्सालमा शिला रेस्टुरेन्ट सञ्चालन गरेको थियो। नक्साल स्थित गौरीधारामा रहेको सो रेस्टुरेन्ट मिथिला थाली प्रणालीले खरिद गरेको थियो। रेस्टुरेन्ट खरिद गर्दा शाहले दिएको चेक बाउन्स भएको हो। शाह 2020 को बीबीसी मास्टर सेफ हुन्। बेलायतमा खानाका परिकार सम्बन्धी बीबीसी मास्टर सेफ र प्रमोसनमा प्रतिस्पर्धा गर्दा सेकेन्ड रनर अफ घोषित भएपछि शाहको चर्चा चुलिएको थियो। त्यसपछि उनले लन्डनबाट नेपाल फर्केर मिथिला थाली नामको रेस्टुरेन्ट सञ्चालन गर्न थालेका हुन्। ललितपुरको झप्सीखेल, काठमाडौँको गौशाला र गौरीधारा तथा जनकपुरमा उनले मिथिला थाली सञ्चालन गरेका थिए। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मन्त्रीहरूको बोलीमा लगाम लाउन प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव दिएका छन्। हालै पूर्वाधार मन्त्री सुनिल लम्सालले धादिङको सडक अनुगमनका क्रममा काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भनेर दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै उपसभापति शर्माले प्रधानमन्त्री बालेन शाहलाई भिडियो सन्देश मार्फत मन्त्रीहरूको बोलीमा लगाम लगाउन सुझाव दिएका हुन्। हामी यस्तै समाजतर्फ जाँदैछौँ प्रधानमन्त्रीज्यू, यदि जाँदै छैनौँ भने कम्तीमा आफ्ना मन्त्रीहरूको बोलीमा लगाम लगाउनुस्, शर्माले भिडियो सन्देशमा भनेका छन्। उनले चुनावका बेला हालका प्रधानमन्त्रीले समेत रुखमा बाँध्नु भनेको बताएका हुन्। त्यस्तै दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले कर्णाली प्रदेश सरकारले नेपाली चलचित्र छायाङ्कनको लागि 1 करोड बजेट छुट्याउने सहमति भएको जानकारी दिएका हुन्। राजधानीमा आयोजित कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको तेस्रो संस्करण अन्तर्गतको एक विशेष कार्यसभामा शाहीले यस कुरा बताएका हुन्। हामीलाई कर्णाली प्रदेश सरकारले वाचा गर्नुभएको छ, यो वर्ष चलचित्रकै लागि भनेर 1 करोड बजेट छुट्याउने सहमति छ, उनले भने। म सरकारलाई पुनः त्यो वाचा सम्झाउन चाहन्छु। कर्णाली क्षेत्रका अनगिन्ती र मौलिक कथाहरूलाई सिने पर्दामा उतार्ने तथा स्थानीय लेखक, युवा र सर्जकहरूलाई चलचित्र लेखमा प्रोत्साहन गर्ने उद्देश्यले यो नवप्रवर्तनात्मक कार्यक्रम अघि सारिएको उनले जानकारी दिएका छन्। कार्यक्रममा घुमौँ कर्णाली हेरौँ कर्णाली भन्ने कुरा नारा रहेको कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव फिल्म स्टोरी ब्याङ्क प्रतियोगिताको आवेदन दिने समय सीमा समेत थप गरिएको छ। प्रतियोगिता सार्वजनिक भए लगत्तै विशेष गरी कर्णाली क्षेत्रका स्थानीय सर्जक, लेखक तथा दूरदराजमा रहेका प्रतिभाहरूबाट भौगोलिक विकटता, कार्यव्यवस्था र सृजनात्मक तयारीका लागि थप समय आवश्यक रहेको भन्दै अनुरोध आएपछि महोत्सव सचिवालयले आवेदन दिने अवधि थप गर्ने निर्णय गरेको छ। त्यस्तै दर्शकबिन, असार 1 गतेदेखि नदी तथा खोलाबाट ढुङ्गा, गिट्टी, बालुवा लगायत नदीजन्य पदार्थ उत्खनन गर्न नपाइने नियम लागू भएसँगै चारवटा सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय रिडीका अनुसार गैराती करिब 3 बजे काली गण्डकी नदी क्षेत्रबाट अवैध रूपमा बालुवा उत्खनन गरी ओसार पसार भइरहेको सूचनाको आधारमा प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले दुईवटा टिप्पर र दुईवटा जेसिबी नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि सत्यवर्ती गाउँपालिका पठाइएको जनाएको छ। नियन्त्रणमा लिएका सवारी लु प्र 01 001 ख 0953 83 र म प्र 03 0001 ख 9760 नम्बरका टिप्पर नियन्त्रणमा लिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।